हेलो एभ्रिवान, नमस्ते अनि धेरै धेरै स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यति बेला हामी विगत मङ्सिर 3 गतेबाट सुरु भएको हाम्रो मुसिकोट नगरपालिका स्तरीय तेस्रो राष्ट्रपति रनिङ सिल्डको आज रुकुम पश्चिममा, धन्यवाद म्याडम, रुकुम पश्चिम मुसिकोट नगरपालिका स्तरीय तेस्रो राष्ट्रपति रनिङ सिल्डको आज फाइनल दिन होइन म्याडम, आज फाइनल खेल पनि फाइनल र आज सिल्ड पनि आजै वितरण गर्ने समापन कार्यक्रम आजै रहेको छ। त्यस कारणले गर्दा आज हामी रुकुम पश्चिमको यो हामीले खेल खेलेको खेल मैदान ट्याखोलामा रहेको ट्याखोला रङ्गशालामा उपस्थित भएका छौँ र आज तपाईँहरूलाई म रङ्गशाला पनि एकछिनपछि देखाउनेछु। आज समापनको खेलमा फर्स्ट, सेकेन्ड, थर्ड को को हुनेछ, के के हुनेछ, म तपाईँहरूलाई सम्पूर्ण जानकारी आजको भिडियोमा दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई मन परेको छ भने एक लाइक दिनुहोला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने एकचोटि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला भन्दै अहिलेलाई हामी लाग्छौँ सिधै भिडियोतर्फ र तपाईँहरूलाई म सिधै भिडियोतर्फ जोड्न चाहन्छु। तपाईँहरूलाई म अब दायाँ बायाँ केही पनि नबोलिकन हामी सिधै के गर्छौँ, भिडियोतिर जोड्छौँ है त। Thank you. अहिले यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो ट्याखोला रङ्गशाला यही नै हो र यहाँ केटाको रिले दौड भइरहेको छ। थोरै तपाईँहरूलाई मैले डेमो देखाउन चाहेको मात्रै हो रङ्गशालाको। एकदमै कडा प्रतिस्पर्धा छ यहाँनिर। ट्याखोला रङ्गशाला यही नै हो साथीहरू है। हुटिङ देख्न सक्नुहुन्छ वरिपरि। दौडमा यहाँ विद्यार्थी बेहोस भएको अवस्था छ है साथीहरू। ज्यानकै माया मारेर दौडिने गाह्रो छ नि, अब के गर्ने स्थानको लागि।
त्यही होला पो हुन त। विद्यार्थी किन जान्छन् फेरि वरपरबाट भिड गर्न?
कामना छ कुनै अप्रिय घटना नहोस्। यहाँनिर विद्यार्थी
श्री भानु मल्लज्यूलाई, 6 वडाका वडा अध्यक्ष भानु मल्लज्यूलाई विशेष अनुरोध गर्दछु।
रुकुम पश्चिम मुसिकोट नगरपालिका स्तरीय तेस्रो राष्ट्रपति रनिङ सिल्ड विगत मङ्सिरको 3 गतेबाट सुरुवात भएको थियो र त्यो सिल्ड चाहिँ आज समापन हुँदैछ। यहाँनिर समापन कार्यक्रम भर्खरै सुरु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न विद्यालयका विद्यार्थीहरू सिल्ड लिनको लागि चौरमा तयार भएर बस्नुभएको छ। अब एकैछिनपछि पुरस्कार वितरण कार्यक्रम हुनेछ र म तपाईँहरूलाई सिधै पुरस्कार वितरण कार्यक्रममा जोड्नेछु है त। मलाई फोटो खिच्या खै त, ताली बजाऊ ताली। भलिबल छात्रातर्फ त्रिभुवन जनता माध्यमिक विद्यालय खलङ्गा रुकुम प्रमाणपत्र बुझ्दै हुनुहुन्छ।
हुनुहुन्छ भने अगाडि टिम क्याप्टन आएर प्रमाणपत्र, मेडल, भलिबलको हाम्रो कप लिनु अनुरोध गर्दछु। छात्रातर्फको द्वितीय स्थान त्रिपुरा मावि छिङले ल्याउन सफल भएको छ। अनि टिम क्याप्टेन अगाडि आएर मेडल, प्रमाणपत्र र कप लिनु हुन अनुरोध गर्दछु। छिङका पर शङ्कर राउत सरले लिनु हुन अनुरोध गर्दछु।
भलिबल छात्रातर्फ त्रिपुरा माध्यमिक विद्यालय छिङरुकुम यहाँ प्रधानाध्यापकले प्रमाणपत्र बुझ्दै हुनुहुन्छ।
प्रमाणपत्रमा विद्यालयको नाम, विद्यार्थीको नाम त्रुटि भएमा सम्बन्धित विद्यालयमा पर बाल कल्याण माध्यमिक विद्यालय झुल्केत प्रथम स्थानमा सफल भएको छ। आएको झुल्केतका टिम क्याप्टेन अनुरोध गर्दछु।
छात्रा भलिबलतर्फ श्री बाल कल्याण माध्यमिक विद्यालय झुलखेत रुकुमका छात्राहरू प्रथम स्थान ल्याउन सफल हुनुभएको छ र पुरस्कार ग्रहणको लागि यहाँनिर मञ्चमा आउँदै हुनुहुन्छ। उहाँहरू प्रथम स्थान ल्याउन सफल हुनुभएको छ छात्रातर्फको भलिबलमा।
छात्र भलिबल तर्फको नतिजा प्रकाशन गर्न गइरहेको।
सम्पूर्ण खेलाडीहरूलाई हार्दिक बधाई तथा अझै उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछौँ हामी।
अब म भलिबल तर्फ पुरस्कार वितरण गर्न गइराखेको छु।
ओ केटीहरू हाई गर त, सुन्दै सुन्दै निन्।
टिम क्याप्टन भाइहरू
केटातर्फ पनि त्रिभुवन माध्यमिक विद्यालय खलङ्गा केटातर्फको भलिबलमा पनि तृतीय स्थान ल्याउन सफल भएको छ।
छात्र भलिबल द्वितीय स्थानमा सफल प्रभात मावि दोपाईको सर कहाँ हुनुहुन्छ? ल, आदरणीय सरलाई प्रमाणपत्र मेडल कप लिइदिनु अनुरोध गर्दछु।
केटातर्फको भलिबलमा पनि प्रभात माध्यमिक विद्यालय दोपाई रुकुम द्वितीय स्थान ल्याउन सफल भएको छ। प्रधानाध्यापक सरले ट्रफी र प्रमाणपत्र बुझ्दै हुनुहुन्छ। सम्पूर्ण खेलाडीहरूलाई धेरै धेरै बधाई छ।
धन्यवाद। यसै गरी यस रनिङ शिल्डको छात्र भलिबल तर्फको प्रथम स्थान ल्याउन सफल जनजागृति मावि 7 का भाइहरू कहाँ हुनुहुन्छ? टिम लिडर सर को हुनुहुन्छ? अगाडि आएर आफ्नो प्रमाणपत्र मेडल लिइदिनु अनुरोध गर्दछु।
केटातर्फको भलिबल प्रथम स्थान ल्याउन सफल जनजागृति मावि साख, जनजागृति मावि साख प्रथम स्थान ल्याउन सफल हुनुभएको छ।
जनजागृति मावि 7 भलिबल तर्फको प्रथम पुरस्कार।
पुरस्कार र प्रमाणपत्रको लागि मञ्चतिर आउँदै हुनुहुन्छ। धेरै धेरै बधाई छ। प्रथम स्थान ल्याउन सफल भएकोमा धेरै बधाई छ तथा उज्जवल भविष्यको कामना गर्दछु।
यसपछि अहिले हामी यो स्कुलको चाहिँ प्रिन्सिपल, टिम लिडर, गेम टिचर को हुनुहुन्छ, अगाडि एकजना आएर मार्शल आर्टतर्फको तृतीय स्थान लिन सक्छ विशेष अनुरोध गर्दछु। यो बुनानी स्कुलको प्रिन्सिपल, गेम टिचर को हुनुहुन्छ? मार्शल आर्टतर्फको टोटल इभेन्टमा तृतीय स्थान, मार्शल आर्टतर्फको जम्मा इभेन्टमा द्वितीय स्थान ल्याउन सफल यमुना नन्दन नमुनामा मावि स्यारी गाउँ टिम लिडर गेम को हुनुहुन्छ? टोटल इभेन्टमा पुरस्कार लिन अनुरोध गर्दछु।
मार्शल आर्टतर्फको द्वितीय स्थान ल्याउन सफल हाम्रो यमुनानन्द माध्यमिक विद्यालय सेरीगाउँ गेम टिचर र खेलाडी अगाडि जानुभएको छ पुरस्कार ग्रहणको लागि। धेरै धेरै बधाई छ। बजाऊ बजाऊ बजाऊ।
यसै गरी मार्शल आर्टतर्फको सबैभन्दा बढी पदक जित्न सफल त्रिभुवन जनता माध्यमिक विद्यालय खलङ्गा मार्शल आर्टतर्फको प्रमाणपत्र मेडल कप पुरस्कार लिन विशेष अनुरोध गर्दछु। अलिक गिरागरा बाँकी छ, एकछिन धैर्य भएर बस्नु होला। जोड्न बाँकी छ, फेरि घोषणा गरिसके भोलि फेरि विवाद हुन्छ। कुन विद्यालय?
म यहाँ आजको कार्यक्रम सहित द्वितीय स्थानमा आउन सफल यमुना नमुना।
ओए, गोलो घेर लाग, गोलो घेर। ओए, गोलो घेर। ओए, गोलो घेर लाग, यहाँ गोलो घेर। सर, गोलो घेर लाउनु त, गोलो घेर लाउनु यहाँ। लाइन लाग्नु भने त कोहीले नमान्ने। ओइ, धकेला, धकेला। मेरो छोरी कता आयो क्या, मर्ले क्या? मेरो छोरी समात्या।
सर, फोन आयो। सर, फोन आयो।
जित्यो जित्यो जित्यो, लग्यो यमुनाले।
अलि पछि लग्यो।
कता छ?
एउटा त्यता, एउटा यता कि के?
ल, अर्को साल फर्स्ट आउनेछौँ।